नमस्ते कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? ल, आज हामी के पढ्ने? आज हामी विषय हाम्रो सेरोफेरो अन्तर्गत हाम्रो वरपरका सजीवहरू बारे छलफल गर्दैछौँ। हाम्रो वरपरका सजीव अन्तर्गत के के पर्छन् सम्झिनुहोस् त भाइ बहिनीहरू। हो, ठिक सम्झिनुभयो, जनावर र बिरुवाहरू पर्दछन्, हैन त? तपाईलाई थाहा छ सजीव भनेका कस्ता वस्तुहरू हुन् त? हो, हामी पनि सजीव हौँ नि, हामी मानिस पनि सजीव हौँ। हामी लगायत वरपर के के पाइन्छन्? हो, जनावरहरू पाइन्छन्, जस्तै पुतली, चरा, भ्यागुत्ता, सर्प, गाई, भैँसी, बाख्रा, खरायो, होइन त? हो, ती जनावरहरू भए भाइ बहिनीहरू। अनि त्यस्तै अरू सम्झिनुहोस् त। हो, बोट बिरुवाहरू पनि सजीव हुन् नि। तपाईँलाई थाहा छ कि छैन बोट बिरुवाहरू कसरी सजीव हुन्? हो, बोट बिरुवालाई पनि पानी चाहिन्छ भाइ बहिनीहरू, खानेकुरा चाहिन्छ। अनि बोट बिरुवा पनि सानोबाट ठुलो हुन्छन्, जनावरहरू पनि सानोबाट ठुलो हुन्छन् नि। हामी मानिस पनि त सुरुमा एकदम सानो बच्चा थियौँ, होइन? अनि अहिले ठुलो हुँदैछौँ, अब भोलि झन् ठुलो हुनेछौँ। हो, यसरी सजीवहरूका विभिन्न गुणहरू हुन्छन् भाइ बहिनीहरू, सजीवहरूका विभिन्न लक्षणहरू हुन्छन् र तपाईँहरूले बुझ्नुपर्छ जनावर पनि सजीव हो, बोट बिरुवा पनि सजीव हो, होइन त? यहाँ हेर्नुहोस् त, मैले यहाँ केही सजीवहरू तपाईँलाई देखाउन भनेर ल्याइराखेको छु। तपाईँ यहाँ देख्नुहुन्छ एउटा सजीव छ यहाँ, हेर्नुहोस् त। ल हेर्नुहोस्, के देख्नुभयो? ओहो, यो त हिँड्दैछ नि। ल हेर्नुहोस् त, यसको त पखेटा पनि रहेछ, होइन? ल, सजीव हिँड्दो रहेछ, होइन त? चल्दो रहेछ, एक ठाउँबाट अर्को ठाउँमा चल्ने रहेछ। अनि अरू पनि सजीव छन्। ल हेर्नुहोस् त, मैले अर्को पनि सजीव तपाईँलाई देखाउँदैछु। यो दुईटा सजीवमा यी के के सजीवहरू हुन् त? ल भन्नुहोस् त। हो, यो हिँड्दै गरेको सजीव यो चाहिँ के हो? हो, जनावर हो। अनि यो त हिँडेको छैन नि, यो त एकै ठाउँमा स्थिर भएको छ। हो, यो चाहिँ बिरुवा हो, होइन त? हो, जनावर र बिरुवा सजीवहरू हुन्, होइन त भाइ बहिनीहरू? अनि अरू पनि धेरै खालका सजीवहरू छन् है भाइ बहिनीहरू। तपाईँहरू अरू पनि सजीव देख्नुहुन्छ आफ्नो वरिपरि, तपाईँको बाटोमा, बगैँचामा हिँड्दाखेरि अरू पनि धेरै सजीवहरू देख्न सकिन्छ। यहाँ पनि केही सजीवहरू छन्, ल हेर्नुहोस् त, यहाँ पनि केही सजीवहरू। ल के होला? ल हिँड्यो पो त यो त, होइन? ओहो, ल सजीव त यसरी हिँड्छ नि त। यदि हिँडेन, हिँड्न सकेन भने त्यो सजीव नहुन सक्छ भाइ बहिनीहरू। यो सजीवमा सास फेर्ने, होइन, खाना खाने अनि चाल देखाउने यस्ता गुणहरू हुन्छन् नि। हो, ल अब यहाँ हेर्नुहोस् त, हाम्रो वरपर धेरै प्रकारका जनावर र बिरुवाहरू छन्। जनावर र बिरुवा दुवै सजीव हुन् भन्ने कुरा त तपाईँले थाहा पाइसक्नुभयो। ल हेर्नुहोस् त, यहाँ के के बिरुवाहरू रहेछन् त? ओहो, यहाँ सूर्यमुखी रहेछ, अनि यहाँ रुख पनि छ, अनि अरू हेर्नुहोस् त बगैँचामा घाँसपातहरू धेरै छन्। यहाँ के को रुख हो यो? हो, यहाँ के फलिराखेको हो? आँपको रुख रहेछ नि यो, होइन त? आँप, म्याङ्गो, कति धेरै म्याङ्गो। ल गन्न सक्नुहुन्छ? ल गनेर भन्नुपर्छ है, मलाई गनेर भन्नुहोस्। यहाँ हेर्नुहोस् त, यो फुल पनि कतिवटा छ, तपाईँ गन्न सक्नुहुन्छ। हो, यस्ता सजीवहरू, बोट बिरुवाहरू पनि सजीव हुन्। अनि यहाँ हेर्नुहोस् त, अर्को के सजीव देख्नुभयो? हो, यो जनावर होइन त? जनावर के हो यसको नाम? हो, ठिक, खरायो, ऱ्याबिट। यसले के खान्छ? घाँस खान्छ। हो भाइ बहिनीहरू, सजीवहरूलाई बाँच्नको लागि के चाहिन्छ? खाना चाहिन्छ, खाना खानुपर्छ। बोट बिरुवालाई पनि खाना चाहिन्छ, जनावरलाई पनि खाना चाहिन्छ। हामी मानिस पनि सजीव हौँ, हामीलाई पनि खाना खानुपर्छ, होइन त भाइ बहिनीहरू? अनि सजीवहरूलाई बाँच्नको लागि खाना मात्रै भएर पुग्दैन भाइ बहिनीहरू।
पानी पनि चाहिन्छ, हावा पनि चाहिन्छ। हावामा अक्सिजन हुन्छ, जुन हामीले सास फेर्दा अक्सिजन लिनुपर्छ। एकछिन तपाईँ नाक मुख पुरै बन्द गरेर बस्न सक्नुहुन्छ? ल हेर्नुहोस् कति गाह्रो हुन्छ हैन? हो, हामी नाक मुख पुरै बन्द गरेर बस्न सक्दैनौँ नि, किन? हो, हामीलाई सास फेर्नुपर्छ, हामीलाई अक्सिजन लिनुपर्छ अनि कार्बन डाइअक्साइड भन्ने ग्यास हामी बाहिर फाल्छौँ, अक्सिजन भन्ने ग्यास चाहिँ हावाबाट हामीले सास फेर्दा लिन्छौँ र सबै सजीवहरूलाई अक्सिजन आवश्यक पर्छ, बोट बिरुवालाई पनि आवश्यक पर्छ, जनावरलाई पनि आवश्यक पर्छ। अब यहाँ हेर्नुहोस् त, त्यति मात्रै भएर भयो त, यो के हो? हो, सूर्य हो नि, घाम। घामको प्रकाश पनि चाहिन्छ, घामबाट ताप र उज्यालो प्रकाश पाइन्छ। भाइ बहिनीहरू, सजीवहरू बाँच्नको लागि यी सबै वस्तुहरू, यी सबै तत्त्वहरू आवश्यक पर्छ। भाइ बहिनीहरू, सजीवका लक्षणहरू के के छन् त? ल अब तपाईँ एकछिन सोच्नुहोस् त, एकछिन सोचौँ त के के छन् सजीवका लक्षणहरू। What are the features of living things? यो चित्र हेरेर पनि तपाईँले सजीवका लक्षण भन्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यहाँ के गरिराखेको? यहाँ दौडिराखेको छ नि। ओहो, यहाँ त बाघले यो मृगलाई समाउन लागिराखेको छ। किन समाउन लागेको होला? हो, खाना खानको लागि हो नि त। खाना खानुपर्छ नि त। उसको खाना मृगलाई उसले शिकार गर्छ अनि आफ्नो खाना बनाउँछ, त्यसको लागि दौडिनुपर्छ। मृगले पनि आफ्नो जीवन बचाउनलाई ऊ पनि दौडिन्छ हैन त। यो चाल पनि हुने रहेछ। सजीवले खाना खाने रहेछन् अनि सजीवले सास फेर्ने रहेछन्। ल हेर्नुहोस् त, सजीवले यहाँ खाना खाएको। अनि यहाँ के देख्नुभयो? ल हेर्नुहोस् त, कुखुराको के हो यो? ओहो, कुखुराको सानो बच्चालाई के भनिन्छ? हो, चल्ला भनिन्छ। कुखुराको चल्ला भनेपछि सजीवले बच्चा पनि पाउने रहेछ नि, आफ्नो सन्तान उत्पादन गर्ने रहेछ। कुनै कुनै सजीवले फुल पार्छन् अनि फुलबाट बच्चा निस्कन्छन्, जस्तै कुखुरा। अब कुनै कुनै सजीवले चाहिँ सिधै बच्चा जन्माउँछन्, जस्तै यो बिरालोले फुल पार्दैन भाइ बहिनीहरू, बच्चा जन्माउँछ हैन, अनि दुध चुसाउँछ। यस्ता जनावरलाई चाहिँ हामी के भन्छौँ? स्तनधारी जनावर भन्छौँ। ल, यो चुच्चो भएको फुल पारेर फुलबाट बच्चा विकसित गर्ने जनावर यो चरा भयो। अनि यहाँ हेर्नुहोस् त, रुख हो, यो रुखहरू पनि सजीव हुन्। तर रुखहरू चाहिँ जनावर र रुखहरूमा के फरक छ? जनावर हिँडडुल गर्न सक्छन्, तर रुखहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडडुल गर्न सक्दैनन्, यिनीहरू स्थिर रहन्छन्। हो, यस्ता सजीवका लक्षणहरू हुन्छन् भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब सजीवका लक्षणमध्ये हामीले एउटा महत्त्वपूर्ण लक्षणको बारेमा छलफल गर्छौँ। सजीवले बाँच्नको लागि के खान्छन्? खाना खान्छन्। भाइ बहिनीहरू, living thing eat food to survive. ल हेर्नुहोस् त, यहाँ के के देख्नुभयो? ओहो, यो परेवाले पनि चारो खान खोजिराखेको छ हैन, चारो खोज्दैछ अनि हिँडिराखेको देख्नुभयो? हो, यो चाल हो नि, सजीवको यो चाल पनि हो र खाना पनि खान्छन्। अनि यो के हो? ल हेर्नुहोस् त, त्यो के जीव होला? ल त्यो जीव यहाँ म पनि बनाउँछु है, तपाईँ पनि आफ्नो कापीमा, ड्रइङ कापीमा यो जीव बनाउन सिक्नुहोस् है। ल हेर्नुहोस् त, चिन्नुभयो? हो, ल के रहेछ यो जीव? ल तपाईँले नाम पनि थाहा पाइसक्नुभयो। यो के हो भाइ बहिनीहरू? भ्यागुतो होइन त? हो, भ्यागुतो पनि सजीव हो, यसले पनि खाना खान्छ। त्यहाँ चित्रमा खाना खाएको देखाइराखेको छ। यसले यसको मुखबाट यस्तो लामो एउटा जिब्रो निकाल्छ भाइ बहिनीहरू, जिब्रो हुन्छ यस्तो। यो जिब्रो चाहिँ यस्तो टाँसिने खालको हुन्छ। अनि खाना खाने बेलामा यो जिब्रो निस्कन्छ बाहिर, अनि झिँगाहरू किराहरू यसरी यो जिब्रोमा टाँसिन्छन्। यसरी यो जिब्रोमा किराहरू टाँसिए भने ल हेर्नुहोस्, अब यो भ्यागुताको खाना, अनि उसले यो जिब्रो उसले आफ्नो मुखभित्र फेरि फर्काउँछ अनि खाना खान्छ। ल त्यस्तै देखाइरहेको यहाँ हेर्नुहोस् न, भ्यागुताले खाना खान लागिरहेको हो। अर्को हेर्नुहोस् त के हो? हो, गाई होइन त? हाम्रो घरमा पनि गाई छ नि हो। तपाईँले गाईलाई के दिनुहुन्छ?
घाँस हो, गाईले घाँस खान्छ। ल हेर्नुहोस् त, गाईले जमिनको भुइँको घाँस खाँदै गरेको होइन त? गाईले के दिन्छ? दुध दिन्छ। गाई हामी किन पाल्छौँ? दुधको लागि पाल्छौँ। अनि गाईको सानो बच्चालाई के भनिन्छ? बाछो। गाईको बाछो पनि हुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ अर्को जनावरले के खाँदैछ? ओहो, ल यो त मकै खाँदैछ। के हो यो? हो, यो मुसो होइन? मुसाले यसरी मकै पनि खान्छ, गेडागुडी, अन्न गेडागुडी खान्छ। मकैले मुसाले बिगार पनि गर्छ नि भाइ बहिनीहरू। मुसाले लुगा काट्न सक्छ, हाम्रो कापी किताबहरू काटिदिन सक्छ र यसले यस्तो खानेकुराहरू पनि खान्छ। ल यसरी सजीवलाई बाँच्नको लागि के चाहिने रहेछ त? खाना चाहिने रहेछ। अनि भाइ बहिनीहरू, सजीवहरूले फरक फरक प्रकारको खाना खान्छन् नि। यहीँ पनि तपाईँले फरक फरक खाना देख्नुभयो। ल हेर्नुहोस् त, भ्यागुत्ताले के खाएको? किरा खाएको, मासु खाएको यसले होइन, जनावर खाएको। जनावरले जनावर नै खान्छ। अनि गाईले घाँस खाएको, मुसाले अन्न खाएको होइन त? अनि यो परेवाले पनि अन्न खान्छ होइन त? हो, यसरी सजीवहरूले खाना खान्छन्। अब यहाँ हेर्नुहोस्, यो एउटा चित्र यहाँ हेर्नुहोस् त, के खाँदै गरेको देख्नुभयो? हो, यो के हो? बाख्रो। बाख्राले के खान्छ? घाँस खान्छ। अब भाइ बहिनीहरू, बिरुवालाई पनि खाना चाहिन्छ। बिरुवाबाट जनावरले पनि खाना पाउँछ होइन? तर बिरुवालाई पनि बाँच्नको लागि के चाहिन्छ भन्नुहोस् त? खाना चाहिन्छ नि। हरिया बिरुवाले पानी, खनिज, हावा र सूर्यको प्रकाशको मद्दतले पातमा खाना बनाउँछन्। यहाँ हेर्नुहोस् त चित्रमा, यो एउटा हरियो बिरुवा, बिरुवाको रङ कस्तो हुन्छ भाइ बहिनीहरू? हरियो हुन्छ। हेर्नुहोस् त, धेरै जसो प्रायः जसो बिरुवाहरू हरियो रङका हुन्छन् नि होइन? हो, यो पातमा बिरुवाले खाना बनाउने भएको हुनाले यो पातलाई बिरुवाको भान्सा कोठा पनि भन्न सकिन्छ, किचन रुम पनि भन्न सकिन्छ। पातमा के के लिन्छ त? हावाबाट के लिन्छ हेर्नुहोस् त, हावाबाट कार्बन डाइअक्साइड भन्ने ग्यास लिन्छ। अनि जराबाट के लिन्छ हेर्नुहोस् त, पानी लिन्छ। जराबाट, जराले पानी सोसेको, ल हेर्नुहोस् न। अनि यो पानीमा यो लवणहरू, खनिजहरू घुलेको हुन्छ। मल, हामी मल हाल्छौँ नि बोट बिरुवालाई, हो त्यो मल चाहिँ, मलमा चाहिँ बिरुवाको खानेकुरा, खाद्य पदार्थ, खनिज पदार्थ हुन्छ र त्यो पानीसँग घुलेर रहेको हुन्छ। अनि पानी भएको ठाउँमा जता जता पानी भयो, जता जता चिसो भयो, बिरुवा पनि त्यतै बिरुवाको जरा पनि त्यतैतिर बढ्छ भाइ बहिनीहरू। र यसले सोस्छ अनि यो पातमा पुग्छ। बिरुवाको जराबाट यहाँ हेर्नुहोस् त, काण्ड आउँदै अनि पातमा पुग्छ र पातले खाना बनाउँछ। त्यसको लागि घाम लागेको हुनुपर्छ, सूर्यको प्रकाश चाहिन्छ। दिउँसो मात्र बिरुवाले खाना बनाउन सक्छ भाइ बहिनीहरू, रातको समयमा खाना बनाउन सक्दैन। अनि खाना बनाएको सँगसँगै बिरुवाले के पनि दिन्छ? अक्सिजन भन्ने ग्यास पनि बाहिर फाल्छ दिउँसो भाइ बहिनीहरू। बिरुवालाई पनि अक्सिजन सास फेर्न 24 घन्टै चाहिन्छ। बिरुवालाई जति बेलै अक्सिजन चाहिन्छ, तर उसले दिउँसो खाना बनाएको बेलामा चाहिँ बढी भएको अक्सिजन बाहिर फाल्ने भयो। अनि त्यो अक्सिजन हामीले सास फेर्दा लिन्छौँ। अनि सास फेर्दा हामीले कार्बन डाइअक्साइड फाल्छौँ। त्यो कार्बन डाइअक्साइड ग्यास फेरि बिरुवाले लिन्छ। अनि हेर्नुहोस् त, पातमा के बनेको? खाना बनेको। पातमा बनेको खानालाई कार्बोहाइड्रेट पनि भनिन्छ, जुन हामीलाई शक्ति दिने खानाको रूपमा हामी लिन्छौँ। ल, यसरी बिरुवाले पनि खाना बनाउने रहेछ। Green plants prepare food using water, mineral, air and sunlight. The food thus prepared is eaten by animals. बिरुवाले यसरी बनाएको खाना होइन, यसरी बनेको खाना कसले खान्छ? जनावरले पनि खान्छ, होइन त भाइ बहिनीहरू? हो, खानाको सम्बन्ध बिरुवा र जनावरसँग घनिष्ठ सम्बन्ध रहेछ भाइ बहिनीहरू। बिरुवा नहुने हो भने त जनावर पनि बाँच्न नसक्ने रहेछ नि। अनि जनावरले आफ्नो खाना आफै बनाउन सक्छ त? सक्दैन। बिरुवाले बनाएको खाना जनावरले पनि खान्छ। ल, यो कुरा हामी थाहा पाउनुपर्छ है भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब जनावरका खाना खाने तरिकाको बारेमा छलफल गरौँ न। जनावरले खाना खाने तरिका फरक फरक छन्। Feeding habits of animals are different. ल हेर्नुहोस् त, कुनै जनावरले कहाँबाट खाना पाउँछन्? बिरुवाबाट खाना पाउँछन्। र बिरुवाबाट खाना पाउँछन् जसलाई के भनिन्छ? शाकाहारी भनिन्छ। Some animals get food from plant which are called herbivores. ल हेर्नुहोस् त, यहाँ के हो? गाईले घाँस खाइराखेको होइन त? मुसाले पनि बिरुवाबाटै खाना पाएको। यो बिरुवाबाट मकै बिरुवा त हो नि, बोट बिरुवाबाट मकै उत्पादन हुन्छ अनि त्यो मकै मुसाले पनि खान्छ, हामी मानिसले पनि खान्छौँ। अनि यहाँ हेर्नुहोस् त, यो अग्लो घाँटी भएको जीव के होला भाइ बहिनीहरू? अग्लो घाँटी भएको जीव, यस्तो लामो घाँटी भएको यस्तो जीव जसले रुखबाट घाँस लिन्छ नि भाइ बहिनीहरू, घाँटी लामो हुन्छ यसको। हो, यो जीवलाई के भनिन्छ? जिराफ भनिन्छ। र यसले रुखको घाँस भेटेर खाने भयो भाइ बहिनीहरू। हो, चित्रमा तपाईँले जिराफ देखिराख्नु भएको छ। ल हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस् न, अर्को एउटा कस्तो रमाइलो जनावर के होला यो? रातो रातो रङको छ। यसले के खाँदैछ? बाँसको घाँस, बाँसको पातहरू खाँदैछ नि। के हो यो? चिन्नुभयो? हो, पान्डा भाइ बहिनीहरू, रातो पान्डा। यसलाई हाब्रे पनि भन्ने चलन छ। यो हाम्रो नेपालमा पनि पाइन्छ। नेपालको चिसो ठाउँमा हिमाली क्षेत्रतिर पाइन्छ यो। र यसरी यसले पनि घाँस खान्छ। यो हेर्दाखेरि भालु जस्तै प्रकृतिको हुन्छ तर सानो आकारको हुन्छ। हो, यस्ता जनावरलाई हामी शाकाहारी भन्छौँ। घाँस खाने जनावर, घाँस खाएर बाँच्ने जनावरहरू शाकाहारी हुन्छन् भाइ बहिनीहरू। अरू पनि शाकाहारी जनावर हेरौँ त। हेर्नुहोस् त, केही शाकाहारी जनावरहरू, सम हर्बिभोर्स। अब गाई त तपाईँले घाँस खाएको देखिसक्नुभयो। अब पान्डा पनि शाकाहारी, हामीले अघि हेरिसक्यौँ यसले घाँस खाएको। खरायोले पनि घाँस खान्छ। अनि यहाँ हेर्नुहोस् त, यो के हो? शाकाहारी जनावरमा एउटा चरा पनि रहेछ नि त, होइन? त्यो चराको नाम थाहा छ तपाईँहरूलाई? ठिक, त्यो चराको नाम के हो? हो, सुगा, होइन त? सुगा कस्तो राम्रो हुन्छ नि। यसको चुच्चो चाहिँ रातो हुँदो रहेछ। यसको शरीर चाहिँ कस्तो हुन्छ त? हरियो हुन्छ। तपाईँले देखिसक्नुभयो। ल, तपाईँको घर छेउछाउमा पनि यस्तो चरा आउँछ? हेर्नुहोस् है, आउँछ कि? अनि के खान्छ त्यसले? तपाईँको घर छेउछाउमा फलफुलहरू छ भने यो चराले त्यस्तो फलफुलहरू पनि खाइदिन्छ नि। ल, यो पनि शाकाहारी जनावरमा पर्यो भाइ बहिनीहरू। अनि अर्को जनावर चाहिँ त्यहाँ के खाँदैछ त्यसले? हो, यो खरायो पनि शाकाहारी हो, होइन त? यसले खरायोले के खान्छ? घाँस खान्छ। ल, यस्ता जनावरको चित्र तपाईँ पनि बनाउनुहोस् है। घाँस खाने जनावरको चित्र बनाउनुहोस्, मासु खाने जनावर मांसाहारीको चित्र बनाउनुहोस्, होइन त? ल, यस्तो घाँस खाने जनावर यो। ल, यस्ता धेरै सजीवहरू जनावरहरू हाम्रो वरिपरि पाइन्छन्। ल, अब शाकाहारी जनावरको बारेमा तपाईँले थाहा पाइसक्नुभयो। अर्को जनावर हेर्नुहोस् त, के हो यो? हो, कति ठुलो जनावर। यो त जमिनमा बस्ने ठुलो जनावर हो नि। यसको नाम हात्ती, एलिफेन्ट। एलिफेन्टले पनि घाँस खान्छ। ल हेर्नुहोस् त, यसको सुँडमा उसले घाँस, जमिनको घाँस सुँडले तान्छ र अनि मुखमा राखेर खान्छ, चपाएर खान्छ। र यस्ता जनावरहरू घाँस खाने जनावर। भाइ बहिनीहरू, कुनै जनावरले अरू जनावरबाट खाना पाउँछन् जसलाई मांसाहारी भनिन्छ। Some animals get food from other animals which are called carnivores. ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है, यो के हो? हो, यो ठिक भन्नुभयो, के हो त? बाघ, टाइगर। टाइगरले के खान्छ? हो, मासु खान्छ नि। अनि यहाँ हेर्नुहोस् न, अर्को एउटा जनावर यहाँ उसले खानेकुरा हेर्दैछ, यो के होला? यो हेर्नुहोस् है, यो छेपारो, छेपारो जस्तै हाम्रो घरमा पनि आउने माउसुली पनि यस्तै हुन्छ। यसले के खान्छ? ल, किरा खान्छ नि।
यहाँ उसको खानेकुरा समाउन खोज्दैछ। अनि यहाँ हेर्नुहोस् त, यो के हो? हो, यो त रुखमा पनि चढ्ने रहेछ। कस्तो डरलाग्दो जनावर यो, बाघ जस्तै शरीरमा टाटै टाटा भएको, कालो टाटा भएको, थोप्ला भएको जनावर हो चितुवा, लियोपार्ड होइन त? यसले पनि मासु खान्छ। अर्को जनावर हेर्नुहोस् त, आ गर्दैछ। ल, उसले खाएर अघाएर ऊ त्यहाँ आराम गरेर बसिरहेको छ। के हो त्यो? हो, सिंह। यो पनि कस्तो जनावर हो भाइ बहिनीहरू? ठिक, यो पनि मासु खाने जनावर हो। अब अर्को तपाईँलाई अर्को एउटा बिरुवा देखाउँदैछु भाइ बहिनीहरू। कुनै कुनै बिरुवाले मासु खान्छन् भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ कस्तो बिरुवा होला? जनावरले मात्रै मासु खाँदा रहेछन् त, बिरुवा पनि मांसाहारी हुने रहेछन्। यो एउटा बिरुवा छ, यसको बिरुवाको हेर्नुहोस् त पात, त्यो पात चाहिँ त्यस्तो विशेष प्रकारको बनेको छ, काँडा काँडा जस्तो। अनि त्यहाँ जनावर गयो भने त्यसले छोपिदिन्छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, ल छोप्यो। अब त्यो जनावर त्यहीँ मर्छ, अनि त्यहाँ मरेर कुहिन्छ, अनि त्यो मल बन्यो, अनि यो बिरुवा हुर्किन्छ, बढ्छ। यसरी बोट बिरुवाले पनि मासु खाने रहेछ, किराहरू थुन्ने रहेछ। यहाँ भ्यागुत्तो थुनिराखेको देख्नुभयो तपाईँले, होइन त? हो, यस्ता बिरुवा पनि हुन्छन्, तपाईँ थाहा पाइराख्नुहोस्। र किरा खाने बिरुवालाई, यस्ता बिरुवाहरूलाई मांसाहारी बिरुवा पनि भनिन्छ भाइ बहिनीहरू। यस्तो बिरुवाहरू मरुभूमितिर पनि पाइन्छन्, जहाँ बढी सुक्खा हुन्छ त्यस्ता ठाउँमा पनि यस्ता बिरुवाहरू पाइन्छन् र अरू ठाउँमा पनि पाइन सक्छन्। भाइ बहिनीहरू, अरू पनि केही मांसाहारी जनावर हेरौँ न हामी। यहाँ मासु खाने जनावरहरू, ल हेर्नुहोस् त यहाँ के रहेछ? ओहो, यो के हो? यसले चाहिँ मुसा समाएर बोकिराखेको, यहाँ समाइराखेको छ नि। यो चरा हो नि, तर यो चरालाई के भनिन्छ? हो, उल्लु होइन त भाइ बहिनीहरू? औल भनिन्छ, उल्लु। लाटो कोसेरो पनि यस्तै यस्तै हुन्छ। हो, यिनीहरूले पनि मासु खान्छन् भाइ बहिनीहरू। अर्को चरा हेर्नुहोस् त, यहाँ के गर्दैछ यो चराले? ल हेर्नुहोस् त, उसको खुट्टाको नङ्ग्राबाट माछा समाउँदैछ। ल हेर्नुहोस् न, पानीमा, समुद्रमा, तालमा माछा समाउने यो चरा के हो? चिल हो भाइ बहिनीहरू। चिल, बाज जस्ता चराहरूले यसरी शिकार गर्छन्, जनावरको शिकार गर्छन् आफ्नो खानाको लागि। अर्को जनावर हेर्नुहोस् न यहाँ, यो के गर्दैछ होला? ओहो, ल उसले त समाइसक्यो। ल हेर्नुहोस् त के समायो? हो, सानो मुसा समाइसक्यो नि। यो त अलि ठुलो खालको भ्यागुत्ता रहेछ भाइ बहिनीहरू। हेर्नुहोस् न, ठुलो भ्यागुत्ताले त अलि ठुलै जनावर समाउने रहेछ। सानो सानो भ्यागुत्ताले किराहरू समाएर खान्छ भने यसले त मुसा पनि समाएर खाने रहेछ। ल हेर्नुहोस् त, हो, यो पनि मांसाहारी। अनि अर्को जनावर हेर्नुहोस् त, यहाँ के छ? ल यो पनि कस्तो डरलाग्दो जनावर होइन? गोही। ठिक सम्झिनुभयो, गोही। यो यसले पनि मासु खान्छ, यो पनि मांसाहारी जनावर, यसले पनि माछा खान्छ, अरू जनावरहरूको पनि शिकार गर्छ भाइ बहिनीहरू। यो पानीमा पनि बस्छ, जमिनमा पनि बस्छ। भ्यागुत्ता पनि पानीमा पनि बस्छ नि, पानीमा बस्छ अनि जमिनमा पनि आउँछ। भनेपछि पानीमा बस्ने, जमिनमा बस्ने जनावरहरू हुन रहेछन्। अर्को जनावर हेर्नुहोस् त यहाँ, यो के चल्दैछ? ओहो, कस्तो डरलाग्दो जनावर होइन? हो, सर्प होइन त? सर्पले पनि भ्यागुत्ता खान्छ, किराहरू खान्छ। ल हेर्नुहोस् न, अनि यो त विषालु हुन्छ नि, सर्पलाई चलाउनु हुँदैन, हामीलाई टोक्न सक्छ, त्यसको विष लाग्न सक्छ। विष लाग्यो भने हामीलाई गाह्रो हुन्छ भाइ बहिनीहरू। हो, यस्ता जनावरहरू मांसाहारी जनावर। भाइ बहिनीहरू, अब तपाईँले शाकाहारी जनावर पनि थाहा पाइसक्नुभयो, मांसाहारी जनावर पनि थाहा पाइसक्नुभयो। अब सम्झिनुहोस् त, अब अर्को कुन खालको जनावरको बारेमा हामी छलफल गर्ने होला? हो, ठिक सम्झिनुभयो। कुनै कुनै जनावरले बोट बिरुवाबाट पनि खाना पाउँछन् भने कुनैले जनावरबाट पनि खाना पाउँछन्। बोट बिरुवा र जनावर दुवैबाट खाना लिने जनावरहरू पनि हुन्छन् भाइ बहिनीहरू। कुनै जनावरले अरू जनावर र बिरुवा दुवैबाट खाना पाउँछन्, जसलाई के भनिन्छ? ठिक, सर्वहारी भनिन्छ भाइ बहिनीहरू। सर्वहारी जनावर। Some animals get food from both animals and plants, which are called ओम्निभोर्स। ओम्निभोर्स सर्वाहारी। ल हेर्नुहोस् त यहाँ सर्वाहारी जनावरहरू। ल यहाँ हेर्नुहोस् न, के जनावर होला यो? चिनिसक्नुभयो? हो यो। अनि के गर्दैछ उसले? बिरालोले मुसा मार्न खोज्दैछ। मुसालाई खेलाउँछ खेलाउँछ अनि खाइदिन्छ पछि भाइ बहिनीहरू। हो, यो मुसा र बिरालोको हेर्नुहोस् त, ल उनीहरूको झगडा भइराखेको जस्तो मुसा भाग्न खोजिरहेको छ, बिरालोले समाइहाल्छ। यो पनि मांसाहारी पनि भयो। अनि बिरालोले मुसा मात्रै खान्छ त? बिरालोले भात पनि खान्छ, दुध भात पनि खान्छ नि। हामी घरमा बिरालो पाल्छौँ नि, होइन भाइ बहिनीहरू? हो, दुध भात पनि खान्छ। भान्सामा ढोका खुल्लै भयो भने ढोका नलगाएको लगाएको रहेनछ, भाँडामा दुध छ भने बिरालो गएर चोरेर खाइदिन्छ भाइ बहिनीहरू, होइन त? हो, त्यसैले बिरालो के हो? सर्वाहारी। अनि यस्तै ल हेर्नुहोस् न, यहाँ दुईटा बिरालोहरू ओहो झगडा गरिराखेको खानेकुरामा। हेर्नुहोस् त, यहाँ यो चाहिँ मुसा होइन है भाइ बहिनीहरू, यो चाहिँ सायद दुध भात पनि हुनसक्छ अथवा अरू खानेकुरा हुनसक्छ। ल यसरी बिरालोले अरू खाना पनि खाने रहेछ, मासु पनि खाने रहेछ। अनि अर्को जनावर हेर्नुहोस् त के हो? हो ठिक, यो हो भालु। भालुले घाँस पनि खान्छ, बोटबिरुवा अन्नहरू पनि खान्छ भाइ बहिनीहरू, अनि यसले मासु पनि खान्छ। यो पनि सर्वाहारी। अनि यहाँ अर्को जनावरले हेर्नुहोस् त के खाँदैछ? ल यसले त स्ट्रबेरी पो खाँदै रहेछ है। तर यो जनावरले अरू पनि खान्छ नि भाइ बहिनीहरू, मासु पनि खान्छ, किराहरू पनि खान्छ, माछाहरू पनि खान्छ र यसले बोट बिरुवाबाट पाइने खानेकुरा पनि खाने रहेछ भने यो पनि सर्वाहारी जनावर भयो। ल यसरी हामीले सर्वाहारी जनावरको बारेमा पनि छलफल गऱ्यौँ। अरू पनि सर्वाहारी जनावरको बारे हेरौँ न भाइ बहिनीहरू, केही सर्वाहारी जनावरहरू, सम ओम्निभोर्स। ल यो कुन जनावर हो? ल हेर्नुहोस्, यहाँ मासु पनि छ अनि बोट बिरुवाबाट पाइने खाना फलफुलहरू पनि छ। यो को हो? हो, मानिस हो नि। हो, हामी मानिस पनि सर्वाहारी। अनि ल हेर्नुहोस् त यो के हो? चरामा कुन चरा हो? काग। कागले पनि मासु पनि खान्छ र खानेकुरा पनि खान्छ, भात पनि खान्छ भाइ बहिनीहरू। हामीले भात दियौँ भने कागले खान्छ, चामल गेडागुडी पनि खान्छ, मकै पनि खान्छ। अनि यो भँगेरा हो, भँगेराले बोट बिरुवाबाट पनि खानेकुरा खान्छ, जनावर पनि खान्छ, किराहरू पनि खान्छ, यो पनि सर्वाहारी। अनि अर्को हेर्नुहोस् त के हो? चिन्नुभयो? हो, यो स्याल। स्यालले मकै पनि खान्छ भाइ बहिनीहरू, बोट बिरुवाबाट पनि पाइने खाना खान्छ अनि यसले मासु पनि खान्छ। अनि यो तपाईँको घरमा पनि छ होला, पक्कै छ होला। हो, यो कुकुर होइन त, यो पनि सर्वाहारी। ल यसरी घाँस पनि खाने अथवा बोट बिरुवाबाट पाइने खाना पनि खाने, मासु पनि खाने जनावरहरू सर्वाहारी जनावर हुँदा रहेछन्, होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरू, अब हामी एउटा सानो खेल खेलौँ है। यहाँ हेर्नुहोस् त, केही चित्रहरू छन्। तपाईँ यो चित्र चिन्नुहोस्, कुन जनावरले के खान्छ, धर्सो तानेर जोडा मिलाउनुहोस्, हुन्न? ल हेर्नुहोस् त, पहिलो जनावर के हो? हो, चिन्नुभयो? हो, ठिक चिन्नुभयो, यो सर्प रहेछ। अब यहाँ मध्ये सर्पको खानेकुरा कुन चाहिँ होला तपाईँ चिन्नुहोस् है। थाहा पाउनुभयो? हो, ठिक, तपाईँले सही उत्तर छान्नुभयो। के खान्छ सर्पले? मुसा खान्छ, होइन त भाइ बहिनीहरू? अर्को जनावर हेर्नुहोस् त के हो? ल यो जनावर के रहेछ? खरायो। खरायोले के खान्छ? हो, थाहा पाइसक्नुभयो तपाईँले। खरायोले के खान्छ त? घाँस खान्छ। यहाँ हेर्नुहोस् न, हरियो घाँस, यो खरायोले खाने, होइन त? अर्को जनावर भाइ बहिनीहरू के हो? हो, ल हेर्नुहोस्, यो परेवा। परेवाले के खान्छ? तपाईँको घरमा पनि परेवा आउँछन् होला, के खान्छन् तिनीहरूले? ठिक, परेवाले अन्न गेडागुडी खान्छन्। यहाँ हेर्नुहोस् त, मकैको गेडागुडी, चामल पनि खान्छ होइन त? ल, अब अर्को जनावर हेर्नुहोस् भाइ बहिनीहरू, यो के हो? हो, ठिक, यो हो भ्यागुतो। भ्यागुतोले के खान्छ? ल थाहा पाउनुहोस् है। अब के के बाँकी छन् तपाईँले चिनिसक्नुभयो। ल, भ्यागुतोले के खान्छ त? ठिक सम्झिनुभयो, भ्यागुतोले किरा खान्छ, किरा फट्याङ्ग्रा खान्छ, होइन? अब हेर्नुहोस् भाइ बहिनीहरू, अब एउटा जनावर छ है। ल, त्यो जनावरले अब माथि दुईवटा खानेकुरा मध्ये कुन चाहिँ खानेकुरा खान्छ होला? सम्झिनुभयो? हो, ठिक सम्झिनुभयो। बाघले के खान्छ त? मृगलाई खान्छ, हात्तीलाई त खान सक्दैन, होइन त भाइ बहिनीहरू? हो, यसरी हामीले यो दर्शो तानेर जोडा मिलाउने खेल पनि खेलिसक्यौँ। अब तपाईँलाई थाहा भइसक्यो कुन जनावरले के खान्छ भनेर। भाइ बहिनीहरू, अब हामी अर्को काम गरौँ न, अर्को एउटा अभ्यास गरौँ। मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस्। ल, अब हामीले आज पढेको पाठबाट यहाँ तपाईँले सही उत्तर छान्नुपर्ने हुन्छ र खाली ठाउँ भर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, 1 नम्बरमा खरायोले यहाँ खाली ठाउँ छ खान्छ, मासु, घाँस, पानी खरायोको मुख्य खानेकुरा भन्नुपर्छ है भाइ बहिनीहरू। अरू पनि खान्छ होला, तर खरायोले के खान्छ त? हो, ठिक सम्झिनुभयो, खरायोले घाँस खान्छ। अनि 2 नम्बरमा हेर्नुहोस् त, बिरुवाबाट खाना पाउने जनावरलाई, बिरुवाबाट खाना पाउने सम्झिनुहोस् है, के भनिन्छ? खाली ठाउँ छ यहाँ, भनिन्छ शाकाहारी, मांसाहारी, सर्वाहारी। ल थाहा पाउनुभयो? ठिक थाहा पाउनुभयो, सही उत्तर हो शाकाहारी। 3 नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, सर्वाहारी जनावर, सर्वाहारी जनावर कुकुर, भैँसी, बाघ। ल थाहा पाउनुहोस् त कुन हो? थाहा पाइसक्नुभयो तपाईँले। हो, यसको सही उत्तर हो कुकुर। कुकुरले बोट बिरुवाबाट पाइने खाना पनि खान्छ अनि मासु पनि खान्छ, त्यस्तो जनावरलाई सर्वाहारी भनिन्छ, होइन त? अब 4 नम्बर हेर्नुहोस् त, चिल खाली ठाउँ छ, जनावर हो। सर्वाहारी, शाकाहारी, मांसाहारी कुन होला? हो, ठिक सम्झिनुभयो, चिल के हो त? मांसाहारी जनावर हो। चिलले मासु खान्छ। चिलले माछा समाएको अघि देख्नुभएको छ नि, होइन त? अब 5 नम्बरमा हेर्नुहोस् भाइ बहिनीहरू, भ्यागुतोले खाली ठाउँ छ खान्छ, के खान्छ होला? अन्न खान्छ, फलफुल खान्छ, किरा खान्छ, कुन चाहिँ मिल्छ? ठिक सम्झिनुभयो, भ्यागुत्ताले के खान्छ त? किरा खान्छ। भाइ बहिनीहरू, आजको पाठमा हामीले जनावर र बिरुवा अन्तर्गत जनावर र बिरुवा दुवै के हुन्? सजीव हुन् भनेर पढिसक्यौँ। अनि जनावरलाई पनि खानेकुरा खानुपर्छ, बिरुवालाई पनि खानेकुरा चाहिन्छ। त्यसमध्ये जनावर, विभिन्न प्रकारका जनावरहरू, विभिन्न खाना खाने जनावरहरू हामीले छलफल गरेका छौँ। कुनै जनावरले बोट बिरुवाबाट खाना पाउने रहेछन्, त्यस्ता जनावरलाई शाकाहारी भनिने रहेछ। अनि कुनै जनावरले जनावरबाटै खाना पाउने रहेछन्, अर्को जनावरलाई खानाको रूपमा लिने रहेछन्, मासु खाने रहेछन्, त्यस्ता जनावरलाई के भनिने रहेछ? सर्वाहारी भनिने रहेछ। अनि कुनै जनावरहरूले बोट बिरुवाबाट पनि र जनावरबाट पनि खाना खाना रहेछन्, मासु पनि खाने र बोट बिरुवाबाट पाइने खाना पनि खाने, त्यस्ता जनावरलाई के भनिने रहेछ त? सर्वाहारी भनिने रहेछ। भाइ बहिनीहरू, यसका साथै हामीले आज केही अभ्यासहरू पनि हेरेका छौँ। अब यसको बाँकी भाग हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजको कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।